वरुणस्य ऋतसदन्यसे वरुण।
हामी मेरो केही छैन, मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन हो, एक्लै आउनु एक्लै जानु लानु केही।
पनि उडु उडु लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, ए कहिले।
ब्रह्माजीको नाकबाट निस्किनुभयो बर्हा, दैत्य मारी पृथ्वीको उद्धार भयो सारा। ब्रह्माजीको नाकबाट निस्किनुभयो बर्हा, दैत्य मारी पृथ्वी।
देवकीका घरबाट एउटा सन्तान जन्म्यो, नाम राखे कीर्तिमान भनेर। वसुदेव र देवकीको पहिलो सन्तान नाम रह्यो, के नाम रह्यो अरे? कीर्तिमान नाम रह्यो। वसुदेवले लगेर कंसलाई जिम्मा लाए। कंसले भन्यो मलाई त आठौं गर्भदेखि डर हो, पहिलोदेखि होइन, फिर्ता दिएछ। नारदजीले गएर सम्झाउनु भएछ, त्यही पहिलो नै आठौं पनि त हुन सक्छ नि। देवताको कुटिलतालाई बुझ्न सकिन्छ। समुद्र मन्थनका समयमा हेर्नुहोस् त, भगवान विष्णुले छल गरेर दानवका हातमा भएको अमृत
हेर्ने पालो पालो, राधा पनि जान्छौ कि गोठालो। आज मेरो गाई हेर्ने पालो पालो, राधा पनि जान्छौ कि गोठालो, राधा पनि जान्छौ कि गोठालो। हे कृष्ण काने चोर, हे कृष्ण काने चोर, क्या राम्रो क्या मिठो मुरलीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर।
यसरी स्वागत अनि सम्मान गरे। आउनुहोस्, हामी सामु पनि भगवानको आगमन हुँदैछ। यो सुन्दर भजनको माध्यमद्वारा भगवानलाई स्वागत। कोही पनि नउठ्नु होला है, कोही नउठ्नु होला।
जल चढाऊ भने माछाको जुठो, माछाले छाडिदियो जल। आज बाँसुरीको धुन सुनेर माछाले छाडिदियो जल, आज बाँसुरीको धुन सुनेर। फल चढाऊ भने चराको जुठो, फल चढाऊ भने चराको जुठो, चराले छाडिदियो फल। आज बाँसुरीको धुन सुनेर चराले छाडिदियो फल, आज बाँसुरीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
भएपछि मदिरालाई माध्यम बनाएर सबैले एकले अर्कालाई, अर्काले अर्कालाई, अर्काले अर्कालाई हेप्न थाले, कुट्न थाले, पिट्न थाले। त्यही बेलाका नाम गरेर झात खेल्दै प्रहार गर्दै, खेल्दै प्रहार गर्दै गरेछन्। हेर्दा हेर्दै हेर्दा हेर्दै 56 कोटी यदुकुल चतुर्पञ्चादश 4-5 जना मात्रै रहेछन्। भगवान कृष्णले ती सबैलाई समेटेर अब यो धराबाट बिदा हुने बेला भएको छ भन्ने विचार गर्दा बलरामलाई भन्नुभएछ, दाजु अब तपाईँले आफ्नो स्वरूपलाई धारण गर्नुहोला। सङ्कर्षणले शेषको स्वरूपलाई धारण गरेर समुद्रमा प्रवेश गरे। भगवान कृष्ण एउटा पिपलका फेदमा देब्रे खुट्टामाथि।
बंसीवटमा रास रची नाचे गोपीहरू, भगवानको भजन गरे
रञ्जन यदुकुल नलिन दिनेश।
भनिन्छ परिवारभन्दा ठुलो सम्पत्ति लाइफमा केही पनि हुँदैन। सो जीवनमा तपाईँ भौतिक सम्पत्ति कमाउनको लागि आफ्नो यो ठुलो सम्पत्ति कहिले पनि नगुमाउनु होला र याद राख्नुहोला, जो मान्छेको साथमा उसको परिवारको माया र ब्लेसिङ हुन्छ नि, त्यो दुनियाँको सबभन्दा ठुलो अमिर र धनी व्यक्ति हो। र जो व्यक्ति मात्र पैसाको पछि पागल भएर पैसा
आरती तेरी, हे प्रिया पति मैं करूं आरती तेरी, हे गोपाल कृष्ण करूं आरती तेरी,